पाल्पा सदरमुकाम तानसेन लुम्बिनी प्रदेशकै महत्त्वपूर्ण सहर हो। सिङ्गो तानसेन नगरपालिका ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। समुद्री सतहबाट करिब 1350 मिटरको उचाइमा अवस्थित तानसेन पहाडी जीवनशैली, प्राचीन सभ्यता, धार्मिक सम्पदा र मनमोहक हिमाली दृश्यले सुसज्जित छ। सिद्धार्थ राजमार्ग नबन्दै सुनौलीबाट बुटवल हुँदै पोखरा र मुस्ताङसम्म नुन ओसार्ने सल्ट रुट अर्थात् भारत र तिब्बत जोड्ने एक महत्त्वपूर्ण व्यापारिक मार्गको महत्त्वपूर्ण भाग हो तानसेन। तानसेनको इतिहास मगर र तत्कालीन सेन राजाहरूसँग जोडिएको छ। सेन वंशका दशौं पुस्ताका राजा चन्द्रसेनका छोरा रुद्रसेनले विक्रम सम्वत 1563मा पाल्पा राज्यको स्थापना गरेका थिए। पुराना दरबार, ढुङ्गा छापिएका गल्लीहरू, परम्परागत नेवारी शैलीका घरहरू तथा ऐतिहासिक मन्दिरहरूले तानसेनको गौरवशाली विगतलाई आज पनि जीवन्त बनाइरहेका छन्। विशेष गरी श्रीनगर डाँडा र बतासे डाँडा तानसेनका सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्यहरू हुन्, जहाँबाट सूर्योदय, सूर्यास्त र हिमाली दृश्यको अनुपम सौन्दर्य अवलोकन गर्न सकिन्छ। श्रीनगर डाँडाबाट कान्जिरोवा, धौलागिरी, अन्नपूर्ण, मनास्लु, गणेश र लाङटाङ जस्ता उच्च हिमालयको विस्तृत दृश्य देख्न सकिन्छ। सल्लै सल्लाको घारी, हरियाली जङ्गल, शीतल वातावरण र शान्त परिवेशले यहाँ आउने प्रत्येक आगन्तुकलाई आनन्दको अनुभूति दिलाउँछ। यहाँ नेवार, मगर, ब्राह्मण, क्षेत्री लगायत विभिन्न जातजाति र समुदायको सहअस्तित्व रहेको छ। पाल्पाली ढाका, करुवा तथा परम्परागत हस्तकलाका सामग्रीले तानसेनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित बनाएका छन्। कालीगण्डकी नदीको किनारमा अवस्थित रानीमहल पनि यहीँबाट जान सकिन्छ। यहाँ स्थित सुन्दर श्रीनगर डाँडा 1372 मिटरको उचाइमा रहेको छ। यो बुटवलदेखि 39 किलोमिटर र काठमाडौँदेखि 310 किलोमिटरको दूरीमा रहेको छ। पौराणिक किंवदन्ती अनुसार तानसेन भन्ने शब्द सेन वंशका राजाको नामबाट ताम्रासेनको रूपमा रहेको थियो। अर्को मान्यता अनुसार मगर शब्द तानसिंहबाट तानसेन बन्न गयो, जसको अर्थ उत्तरी बस्ती भन्ने हुन्छ। अमरनारायण पौवा, रणउज्जेश्वरी भगवती मन्दिर, पाल्पा दरबार, बग्गी ढोका, मूल ढोका, विजय स्तम्भ, शीतलपाटी, अण्डाकार टुँडिखेल मैदान, पश्चिमी शैलीमा निर्माण भएको त्रिभुवन बहुमुखी क्याम्पसको प्रशासकीय भवन, वीरेन्द्र पार्क, ढुङ्गा छापिएका सडक र गल्ली, पाल्पाली ढाका उद्योग, करुवा उद्योग, गुफा चौर, माण्डव्य तपोभूमि, पारीलेक वन आदि यहाँका दर्शनीय स्थल एवं महत्त्वपूर्ण संरचनाहरू हुन्।
तानसेन पाल्पा यो समग्रमा नेपालको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। यो प्राकृतिक रूपले मात्र होइन, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक, प्राग ऐतिहासिक दृष्टिकोणले पनि महत्त्व रहेको छ। मुख्य गरेर नेपालकै गहनाको रूपमा रहेको प्रेमको प्रतीकको रूपमा रानी महललाई हामीले एकदमै छुटाउनै नहुने गन्तव्यको रूपमा लिन सक्छौँ भने रुरु क्षेत्र जुन नेपालको चार धाम चार क्षेत्रमध्ये एक महत्त्वपूर्ण रहेको छ। त्यसै गरी यहाँ अवलोकन गर्ने धेरै धार्मिक ऐतिहासिक धरोहरहरू रहेको छ। जस्तै तानसेन बजारमै रहेको भगवती मन्दिर, अमरनारायण मन्दिरदेखि लिएर भैरवस्थान मन्दिर जुन भैरवस्थानमा रहेको छ, यो सब यहाँको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। मुख्य गरेर काली गण्डकी करिडोर जुन अहिले सुरु भएको छ, मुक्तिनाथ सम्म जानको लागि तानसेन पाल्पाबाट 8 किलोमिटर, सरी 8 घन्टाको बाटो रहेको छ, जुन चाहिँ रिडीमा दर्शन गरेर मुक्तिनाथ क्षेत्र पुगेर पोखरा फर्कन सकिन्छ। त्यसरी हामी सर्किट पनि डेभलप गर्न सक्छौँ। यहाँको स्थानीय मगर समुदायहरूको कला संस्कृतिको एकदमै धनी रहेको छ भने बजारमा काठमाडौँको भाइ भनेर चिनिने यो सहर जहाँ चाहिँ नेवारहरूको कम्युनिटी, नेवारहरूको समुदायको चाहिँ बसोबास रहेको छ, जुन चाहिँ परापूर्वकालदेखि नै व्यवसायमा आबद्ध रहेका छन्। यो यहाँ जुन बगनासकाली गाउँपालिकाको बगनास देवी बगनास भन्ने ठाउँबाट चाहिँ सूर्योदय र सूर्यास्तको एकदम मनोरम दृश्यहरू हेर्न सकिन्छ भने तानसेन यो नगरपालिकाभित्र रहेको श्रीनगर डाँडा जुन चाहिँ एउटा पिकनिक स्पोटको रूपमा भए तापनि त्यहाँ चराचुरुङ्गीको जुन बसोबास छ त्यो चराचुरुङ्गीको अवलोकन र पूर्वदेखि पश्चिमसम्म लामो हिम श्रृङ्खला जुन मौसम सफा रहन्छ त्यो बेलामा त्यहाँको भ्यू टावरबाट अवलोकन गर्न यो नेपालमा अन्यत्र यतिको पाइन्न। अझ भनौँ यो माडी क्षेत्रमा जुन चाहिँ दक्षिणतिर तानसेन बजारको दक्षिणतिर हेर्नुभयो भने जाडो महिनामा त्यहाँ चाहिँ बादलले ढाकिएको तपाईँले यो जुन परिदृश्य देख्नुहुन्छ साह्रै नै मनमोहक, त्यो त्यतिको उत्कृष्ट दृश्य चाहिँ अवलोकन गर्न कमै ठाउँ नेपालमा पाइन्छ। र त्यसैले पनि यो तानसेन बजारलाई चाहिँ बादलमाथिको सहर पनि भनिन्छ। यो पहाडको रानी नेपाललाई नेपालमा चाहिँ नेपालको दार्जिलिङको रूपमा पनि यसको पहिचान रहेको छ भने जुन रानी महल मैले अघि उल्लेख गरेँ नेपालको ताजमहलको रूपमा पनि यसलाई जानिन्छ, किनभने त्यो प्रेमको प्रतीकको रूपमा रहेको छ। र यहाँको यो ठाउँ बस्न को लागि पर्याप्त स्तरीय होटलहरूको व्यवस्था रहेको छ भने यहाँ कुनै पनि पर्यटकलाई एकदम कम मूल्यमा बस्न खानको लागि पनि व्यवस्थाहरू छ।
हामी सबै मिलेर पाल्पालीहरू अथवा तानसेन नगरपालिकामा रहेका साथीहरू र होटेल व्यवसायहरू यो चाहिँ निजी संस्थाहरू मिलेर अब यसप्रति चिन्तित हुन जरुरी छ। पाहुना भगवानको रूप हुन्छन्, अतिथि देवो भव। हामी त्यही रूपलाई चाहिँ त्यही हिसाबले हामी चाहिँ व्यवसायहरू चल्नुपर्छ।
यो वर्ष पाल्पामा पर्यटकहरू कति आए भन्ने रेकर्ड हामीसँग अफिसियल्ली नभए तापनि हामी अहिले पनि सरस्वती बजारमा हिँड्यौँ भने मलाई लाग्छ यो वर्ष नै यस्तो वर्ष हो जुन वर्ष यति धेरै पर्यटकहरू पाल्पामा भित्रिनु भएको छ। डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, यसको बेनिफिट्स लिने पाल्पालीहरू नै हो।